अदालतले केही बेर अगाडि 40,000 धरौटी तिरेर छुटकारा दिएको थियो दुर्गा प्रसाईंलाई। फेरि पक्राउ परेको खबर आएको छ हामीमाझ। मेडिकल व्यवसायी दुर्गा प्रसाईंलाई फेरि प्रहरीले पक्राउ गरेको छ। आज हामी यस विषयमा तपाईँहरूलाई अपडेट दिएका छौँ। 40,000 धरौटी बुझाउन साथ अदालत परिसरबाटै पक्राउ परेका छन् मेडिकल व्यवसायी दुर्गा प्रसाईं। हामी आज तपाईँहरूलाई यस घटनाको अपडेट दिँदैछौँ। यो भिडियोलाई पुरा हेर्नुहोला र पुरा जानकारी लिनुहोला। लागौँ आजको हाम्रो यस भिडियोतर्फ। धरौटी बुझाउन साथ फेरि पक्राउ परेका छन् दुर्गा प्रसाईं। मेडिकल व्यवसायी दुर्गा प्रसाईंलाई प्रहरीले पूर्ण पक्राउ गरेको छ। विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा धरौटी बुझाएर निस्किन साथ उनी अदालत परिसरबाटै पक्राउ परेका हुन्। आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको हुनाले उनलाई फेरि पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका एसएसपी होबिन्द्र बोगटीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार गरेको घटनामा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद अवस्थीले 40,000 धरौटीमा छाड्न आदेश गरेका थिए। धरौटी बुझाउन साथ उनी फेरि अदालत परिसरबाटै पक्राउ परेका हुन्। भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीलाई धम्काउने हरिचन्द्र फुयाल केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा छन्। प्रसाईंले नै उनलाई प्रयोग गरेर धम्क्याउन लगाएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा निष्कर्ष निक्लिएको पनि हामीलाई जानकारी दिएका छन्। व्यवसायीलाई धम्क्याउने आरोपमा पक्राउ परेका प्रसाईं निकट हरिचन्द्र फुयालले सो कामका लागि आफूले 5 लाख रुपैयाँ लिएको बयान पनि दिएका थिए। आपराधिक लाभ सम्बन्धी यो कसुरमा प्रहरीले प्रसाईंलाई पनि बयान लिइसकेको छ। तर दुर्गा प्रसाईं 40,000 धरौटी बुझाएर पनि पक्राउ परेका हुन्। धरौटी बुझाउन साथ फेरि अदालत परिसरबाटै दुर्गा प्रसाईं पक्राउ परे भन्ने शीर्षकको समाचारलाई हामीले रातोपाटी.कमबाट साबर गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष राख्दै जानेछौँ। नयाँ हुनुहुन्छ भने हाम्रो यस राजधानी नेपाललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। हस् त आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ म कुशल गाउँले बिदा चाहन्छु। राजधानी नेपाल हेर्दै गर्नुहोला।